सर नमस्कार।
नमस्कार।
माइतीघर मण्डलामा हुनुहुँदैछ अनि पछाडि लाली बजारको ब्यानरमा उभिरहनु भएको छ। खासमा लाली बजारको अवस्था चाहिँ के चलिरहेछ अहिले पछिल्लो समयमा?
अब कस्तो हुन्छ भने हाम्रो देशमा चाहिँ लाली बजार चाहिँ अब हाम्रो अब छोराछोरीहरू छन् नि, जस्तो अब फिल्म चलेको नि त लाली बजार, यसलाई चाहिँ हाम्रो नेपाल सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो बन्द गरिदिएदेखि राम्रो हुन्थ्यो।
किन बन्द गर्नु पर्यो लाली बजार?
कस्तो हुन्छ भने तपाईँको लाली बजार भन्ने बित्तिकै एउटा फिल्म पनि एउटा राम्रो पाराले चल्नु पऱ्यो नि त। तपाईँको लापरवाहीले चल्न त हुँदैन नि त। हाम्रो नेपाल सरकारले चाहिँ अहिले नयाँ सरकारलाई चाहिँ हामी एकदम व्यक्त गर्दछौँ, किनभने यो फिल्म यति जे जस्तो फिल्म पनि चलाउन दिन्छ भने भोलि म पनि चलाउन सक्छु, हजुर पनि चलाउन सक्नुहुन्छ, हो कि होइन?
हो हो,
भोलि जसले पनि चलाउन सक्छ नि यस्तो फिल्म। यो भोलि हाम्रो लाली बजार जस्तो अब
तपाईँको लाली बजारको फिल्ममा भन्नुहुन्छ भने उहाँ तपाईँहरूको समुदायलाई नङ्गाइएको फिल्म छ के, दलित समुदाय, त्यसमा पनि अझै पितको दलित तपाईँको वादी समुदायलाई नङ्गाइएको छ।
त्यही त भने वादी समयलाई पनि नङ्गाएको छ। तपाईँ दलित, कामी, दमाई, सार्की, तपाईँ उनीहरूलाई मात्रै होइन, यो भनेको हाम्रो नेपाल अधिराज्यभरि नङ्गाएको हो क्या, नेपालको बेचेको हो नि।
नेपालकै बेइज्जत होइन त भन्नुहोस् त?
भोलि के म कामी भनेर के मेरो मात्रै फिल्म, मेरो मात्रै बच्चा त्यो भोलि पढ्न जान्छ, त्यो स्कुल के कामीको छोराको स्कुल भिन्दै, दलित के अरे सार्कीको भिन्दै होइन, दमाईको भिन्दै, लु भन्नु त होइन के स्कुल भिन्दै, जातिपछि स्कुल खोल्न पऱ्यो नि त नेपालमा।
हो हो, त्यो भयो भने त तपाईँको जातै पछि के अरे स्कुल खोल्नुपर्छ, त्यो सम्भव छ?
त्यही भएर जुन फिल्म चलाउन मिल्दैन भनेपछि त्यो फिल्मलाई चलाउँदै नचलाउनु हाम्रो सरकारले भन्न चाहन्छ।
किन त्यसो गरे होला अदालतले, सरकारले?
अब त्यो त अब अदालतले अब त्यही त हो नि, पैसाको चलखेल हो यो, पैसाको चलखेल अहिलेको सरकार।
पैसा चल्यो
अब पहिला पनि पैसाको चलखेल भनिरहेको थियो, अहिले पनि पैसाको चलखेल। अब महिना दिन भइसक्यो यहाँ बसेको, हेर्नु न यो लाली बजार कति महिना भयो तपाईँ भन्नु त, 2-3 महिना भइसक्यो।
भनेपछि पहिलाको सरकार र 2-3 महिना भइसक्यो हो तपाईँको यो त। यो लाली बजार रोक्नको लागि रोशनी नेपालीज्यू जुन हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको रासोपा सभापतिको गाडी समेत हेर्न जानुभएको थियो, रोकिदिनुहोस् हजुर भनेर।
यो नदेखाउँ। हजुर हजुर हजुर।
तर उहाँहरूले किन रोक्नु भएन होला?
अब उहाँहरू पनि अब एउटाको मात्रै भन्न मिल्दैन है, हाम्रो यो दुनियाँ सबै अब यत्रो नेपाल अधिराज्यको हेर्नुपर्छ होइन, उहाँलाई मात्रै हाम्रो मात्रै भन्नु, उहाँले हेर्नुहुन्छ जस्तो लागिरहेछ होइन।
चासो लिनु भएन कि किन लिनु भएन?
चासो त्यही हो, चासो अलिक
दलित समुदायलाई उहाँले साक्षी राखेर उहाँ तपाईँको संसद भवनमा चाहिँ उहाँले माफी माग्ने, तर यही फिल्मले चाहिँ तपाईँको नङ्गाइराख दलितलाई भन्दाखेरि चाहिँ उहाँ किन बोल्नु भएन, किन रोक्नु भएन फिल्म?
होइन होइन, म के भन्छु भने उहाँ महिना दिन भइसक्यो यहाँ बसेको है,
उहाँ अहिले स्वास्थ्यमा तपाईँहरू उहाँलाई समस्या आइसकेको छ,
होइन होइन, उहाँलाई अब स्वास्थ्यमा समस्या आयो, यहाँ वरपर बस्ने मान्छेले नि फलानाले यो ढिस्कन यो भनेर टर्चर दिएको छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ।
टर्चर दिइरहेछन्।
अस्ति मैले लाइभमा हेरेको, यहाँ टिकटक लाइभमा यहाँ अगाडि यहाँ बोर्ड राखेको छ राजावादीको है, यो विषयमा पनि मैले त्यतिखेर लाइभमा एकजना लाइभ खोलिरहेको रहेछ है, लाइभ खोलिरहेको रहेछ, उहाँले चाहिँ ब्यानर यता राखेको रहेछ, यो ब्यानर उता राखेको रहेछ भनेर उहाँले उहाँसँग चाहिँ होइन भनाभन परेको रहेछ।
हौ हेर्नुहोस् त,
मैले लाइभ
उहाँले त पहिलादेखि नै यहाँ आफ्नो ठाउँमा राखिरहनु भएको थियो।
होइन त्यो भनेको ठिक छ, मिल्छ। किनभने मैले के भन्न खोज्छु भने हाम्रो देश नेपालमा दलित मात्रै होइन क्या, सबलाई यो फिल्म रोकिदिनु पर्यो कि हाम्रो छोराछोरीहरूले मात्रै फिल्म के कामी दमाई, यहाँ सुन्नु, यहाँ सुन्नु, कामी, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन यहाँ सुन्नु न, एउटा पत्रकार चाहिँ यहाँ सुन्नु, यहाँ सुन्नु न, के यहाँ कामी दमाई सार्कीहरूको सानो जातिहरूले मात्रै फिल्म हेर्छन् यहाँ?
तपाईँको अरू सुन्नु, अरू जातले त सुन्नु न, त अरू जातले त तपाईँको इन्जोय रह्यो कि इन्जोय,
यो फिल्म अरू जातिहरूको छोरछोरी बिग्रिँदैनन्?
त्यही भन्दैछु मैले। तपाईँको अरू त रमाइलोको रूपमा लिएको रमिता रमिता,
यहाँ सुन्नु न, अरू जातिहरूको छोरछोरी बिग्रिँदैनन्? भोलि यो फिल्म हेर्दाखेरि यो फिल्म यसरी ननिकाल्नु भन्दाखेरि त हाम्रो सरकारले चाँडोभन्दा चाँडो बन्द गरिदिनु पर्यो नि त। खोइ गरेको अहिलेसम्म? यो भोलि मैले पनि निकाल्नु, भोलि तपाईँले पनि निकाल्नु होला, जे पाए उयो निकालेर जे पाए उयो बोलेर हुन्छ सामाजिक सञ्जालमा, भन्नुहोस् त।
तपाईँको फिल्म त हलबाट आउट भइसक्यो। हौ
म जे पाए उयो बोलेर भोलि मलाई के कारबाही हुँदैन? अहिले यो फिल्म नचलाउनु भन्दा भन्दा पनि किन यो सरकारले नमानेको? कि पैसामा हिँडेको हो? पहिलाको सरकार नि पैसामा हिँड्ने भन्ने, अहिलेको सरकार नि पैसामा हिँड्ने हो कि क्या हो?
नयाँ सरकार तपाईँहरूले भोट हालेर जितेको सरकार हो त।
ए हो होइन, मैले भोट हालेँ भनेर एक बोरा आलु, यहाँ सुन्नु सर, एक बोरा आलु होइन कुहियो भनेर सबै आलु फाल्न मिल्दैन, एउटा आलुलाई छान्न सक्नु पऱ्यो नि त। खोइ छानेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले? खोइ छाने?
त्यही भएर हामी तपाईँहरूलाई प्रश्न गर्दैछौँ, तपाईँहरूले भोट हालेको मान्छे तपाईँहरू किन सामाजिक सञ्जालमा बोल्नुहुन्न?
त्यही भएर सकेसम्म चाँडोभन्दा चाँडोभन्दा चाँडो यो फिल्म बन्द गर्नुपर्छ। अहिले विकृति भइरहेछ सामाजिक सञ्जालबाट। यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, त्यही त भन्दैछु, नेपाल हो विदेशमा हो, यो बन्द हुनुपर्छ चाँडोभन्दा चाँडो।
अहिले यो फिल्म विदेशमा चलिरहेको, विदेशमा चलिरहेको के
यो हाम्रो दलित समूह मात्रै होइन, यो भनेको दमाईदेखि कामी सार्की तपाईँको जुनै बाहुन होइन, तपाईँको जुनै तामाङहरू होइन, जातभात सबैलाई बाधा पर्छ यो फिल्म सम्झिने मान्छेले।
सबै जाति। हो हो,
यो फिल्म त अहिले हामीले प्रचारमा आए जस्तो हेर्नु त, यहाँ माइतीघरमा बस्यो यो फिल्म चलेको छ, चलेको छ, खोइ त न्याय दिएको खोइ।
झन् चलिरहेछ मस्तसँग।
यो दिनुपर्ने न्याय कसले, न्याय दिनुपर्ने कसले?
अब यो के गरे हाम्रो नयाँ सरकारले, दुई तिहाई सरकारले खोइ बोल, मैले
अनि सरकारले तपाईँहरू बोल्नु पर्दैन? तपाईँहरू जस्तो अभियन्ताहरू तपाईँहरूले सामाजिक सञ्जालमा लेख्न पर्यो, भन्नु पर्यो, युवाहरूलाई दबाब दिनु पर्यो, ल साथीहरू यस्तो गर भन्नु पर्यो, खै तपाईँहरूले भनेको
मैले त भनिरहेको छु त, म त बोलिरहेको छु त, म त नबोलेको छु र नबोले भएदेखि म यसरी बोल्छु भन्नुहोस् त।
हो?
भोलि मेरो पार्टीले के मलाई उ गर भनेर न्याय दिनु। अब यहाँ हेर्नुहोस्, अहिले यहाँ मान्छेहरू माइतीघरमा हेर्नुहोस् त ल, अहिले कति मान्छेहरू छन् ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, पीडितहरू हेर्नु, यिनीहरूको न्याय 3-4 दिन भएर आएर बसेको, खोइ अहिलेसम्म न्याय पाएको।
हेर्नु त, लघुवित्त पीडितहरूलाई हेर्नुहोस्, अनसन बसेको 3 दिन भइसक्यो,
भोलि राति पानी पर्ला जस्तो भइरहेछ, यो पानी पऱ्यो भने को जिम्मा हुन्छ?
उहाँहरूले पानी खान लाग्यो 3 दिन भइसक्यो।
को होइन, यहाँ सुन्नु न, यहाँ अहिले पानी पऱ्यो र तल माथि मान्छे भयो भने को जिम्मा हुन्छ? को जिम्मा हुन्छ?
सरकार
सरकार हुन्छ। अब खोइ त सरकारले हेऱ्यो है, 3-4 दिन भइसक्यो खोइ, सरकारले चाँडोभन्दा चाँडो गरिदिनु पर्दैन त।
ल हेर्नुहोस् त, हो ल भन्नुहोस् सरकारलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सकेसम्म न्याय चाँडो दिनु पर्यो।
तपाईँको
यो माइतीघरमा जति मान्छेहरू बसेको छ नि, आज म कति दिन भने 1-1.5 महिनापछि म माइतीघरमा आज आएको, थाहा पाउनु म आएको आज।
माइतीघरमा त यस्तो भनिँदैछ कि तपाईँको यहाँ मान्छेहरू यहाँ माइतीघरमा आएर उहाँहरूले चाहिँ जेन्युन मुद्दा होइन कि अनावश्यक मुद्दा लिएछ, मान्छेहरूलाई तितर बितर पाराछ भनिसके,
यहाँ सुन्नु पत्रकारजी, हजुर, ए ज्यानु मुद्दा होस् अनादार मुद्दा हो, त्यो छानबिन त गर्नु पर्यो नि त सरकारबाट। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? त्यो जेसुकै आओस् न, त्यो मुद्दा लिएर आओस् कि नआओस्, यहाँ बस्नलाई दिएपछि छान्नु पर्यो नि त, राम्रो नराम्रो भन्दा सरकारले छान्नु पर्यो नि त।
छानबिन हुनु पर्यो।
छानबिन खोइ त गरे भन्नुहोस् त।
त्यही त किन गर्दैन होला भन्नुहोस् सरकारले?
त्यही त भन्दैछु, यस्तै पारा भयो भने त गाह्रो होला जस्तो लागिरहेको मलाई पनि।
अब नयाँ सरकार तपाईँको 100 दिन भर्खर भर्खर पुगेको सरकार छ होइन, अनि सरकारले यता बढी ध्यान दिने कि नदिने भन्नुहोस् त?
हजुर, होइन, सरकारले ध्यान चाहिँ दिनुपर्छ है कि न्याय पाउनु छ भने होइन।
मिटर ब्याजीहरूलाई उहाँहरूले बाटामै रोकिदिनु भयो, तर लघुवित्त पीडितहरूलाई किन यहाँ माइतीघरमा आउन बाध्य गराउनु भयो?
हजुर, हेर्नुहोस्, अब यो भनेको चाहिँ सरकारले चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ होइन। मिटर ब्याजदेखिबाट यहाँ जति व्यक्तिहरू पीडितहरू बसेको छ नि, यो चाँडोभन्दा यहाँ खुट्टो राख्ने ठाउँ नहुने भइसक्यो अहिले त। के हो माइतीघर?
हेर्नुहोस्,
भोलिको दिनमा भोलि मलाई पनि पर्छ। अहिले यस्तो उहाँ भोलि अझ जस्तो सबलाई पर्छ पर्दैन भोलिको दिनमा।
हो समस्या भनेको सबैको एउटै हुन्छ, उस्तै उस्तै हो। हो
मैले त्यही भन्न चाहन्छु। त्यही भएर चाँडोभन्दा चाँडो बन्द गरिदिनु पर्यो। हेर्नुहोस् होइन, हाम्रो नेपाल सरकार होइन, नेपाल सरकार यो युट्युबदेखिबाट होइन, युट्युब होइन, हलदेखिबाट युट्युबसम्म बन्द गर्नु पर्यो।
अब युट्युबमा आउने तयारी छ कि हलबाट त बन्द भइसक्यो, युट्युबमा पनि आउँछ नि डर भयो।
युट्युबमा नि बन्द गर्नु पर्यो। के जे पायो फिल्म निकाल्ने भनेर हुन्छ? कुनै उहाँ के अरे उहाँ के तिसको गाना भनेर कहिले के के निकालिदिने, कुनैले के निकालिदिने, कुनैले के निकाल्ने, के जे पायो निकाल्न मिल्छ, जे पायो उयो बोल्न मिल्छ।
ल त मास्टर अहिले त मास्टर गीतमा समेत आइसक्यो।
सामाजिक यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, सामाजिक सञ्जालमा के गाना भए जे पायो उयो निकालिदिने। अब अलिक बुझेन अरे हामीलाई त। हेर्नुहोस् त ल, गाना पनि त्यस्तै पारा निकालिदिने, फिल्म पनि त्यस्तै पारा निकालिदिने, जे गर्दा जे बोल्दा पनि हुन्छ नेपालमा।
अनि सर
कारबाही हुनुपर्छ। मैले बढी बोले मलाई कारबाही गर्नुपर्छ। यो फिल्म राम्रो छैन भनेपछि हटाइदिनु क्या। यो फिल्मले होइन हाम्रो छोरा छोरी, हाम्रो बाउबा जेदेखिबाट हाम्रो बुढाबुढी आमाहरूदेखिबाट सबैजनाले यो फिल्मलाई हलमा चलाइदिँदाखेरि त्यो फिल्म राम्रो हुन्छ। नचाहिँदो फिल्म एउटा चाहिँदो फिल्म चलाउनु क्या। यो फिल्मले हामीलाई कति टर्चर पर्छ हाम्रो छोराछोरी होइन, हाम्रो फ्यामिली परिवार बसेर यो फिल्म हेर्न मिल्छ कि मिल्दैन, त्यो अनुसारले फिल्म बनाउनु पर्यो क्या।
सकिँदैन
डाइरेक्टरले पनि त्यसो गर्नु पर्यो नि त।
प्रोड्युसर डाइरेक्टरहरूले
अवश्य डाइरेक्टरहरूले जे पायो फिल्म बनाइदियो भनेर के पैसा कमाउने भने त्यो जे पायो मान्छेलाई होइन, जे पायो गर्नु मिल्छ?
पैसा कमाउने माध्यम धेरै छन् त, फिल्म पनि धेरै बनाउन सकिन्छ होइन र?
होइन होइन, मिल्न जे पनि बनाउन मिल्दैन क्या। फिल्म बनाउनु भन्ने बित्तिकै जे पायो उयो गर्नु मिल्दैन। अब यो फिल्म उहाँले अहिले महिना दिन 3-4 महिना भइसक्यो, अहिलेसम्म न्याय पाएन। हेर्नु त, अहिले यो हाम्रो सरकार दुःख, लास्टै दुःख नि।
यो दुःखको कुरा होइन।
यो त यो फिल्म यति हाम्रो छोराछोरीहरूले नि भोलि यही दिमागमा गइसक्यो, किन पढाउनु अब हाम्रो छोराछोरीहरूलाई? भोलि त्यो फिल्म हेर्न जान्छ त्यही भोलि।
हेर्नुहोस् त, दलितका बच्चाहरूलाई त यसरी टर्चर दिँदैछ कि
यहाँ सुन्नु, ए तपाईँ दलितको कुरा गर्नुहुन्छ, यो दलितको बच्चाहरूले मात्रै हेर्छन् यो फिल्म। तपाईँ के कुरा गर्नुहुन्छ पत्रकारजी?
तपाईँको झन् दलितको बच्चाहरूलाई झन् बढी समस्या परेन भन्नु खोजेको के?
यो दलितको पनि पर्छ, बिना दलितहरूलाई पनि पर्छ। यो भोलि दलित मात्रै भन्न मिल्दैन। यो फिल्म के दलितहरूको लागि मात्रै चलाएको हो त? यो सबको लागि चलायो, सबजना उठ्नुपर्छ। यो फिल्म चलाउनु हुँदैन भनेपछि हुँदैन हुँदैन। म किनभने म दुई पक्षमै हेर्छु क्या। भोलि
ठिक छ, तपाईँले दुई पक्षमा हेर्नु रहेछ, राम्रो कुरा लाग्यो होइन। अनि सरकारले यस्ता जुन जुन समाजलाई भान्ने खालका फिल्महरू बनाउँदा सरकारले एउटा नीति नियम बनाउनु पर्दैन?
त्यही त नीति नियम त अब खोइ नयाँ सरकारले बनाउनुहुन्छ भने हामीलाई पनि एकदम आश छ होइन यो फिल्मको लागि। अब नीति नियम अब सरकारले
नीति नियम कस्तो आउनु पर्ला भन्नुहोस् त?
मलाई त कडाभन्दा कडा, कडा भन्दाखेरि जसले अलिकति लापरवाही गर्छ होइन, अब जस्तो यस्तो फिल्म बनाउँछन् नि, जस्तो यस्तो फिल्म बनाउँछन्, सामाजिक सञ्जालमा आउँछन्, काट्छु मार्छु भन्छन्, कुनै कति मान्छे भन्छन्, भड्काउनेलाई चाहिँ च्याप समात्ने लाने हो, हालिदिइहाल्ने हो, ठ्याप ठ्याप समात्ने, लट्ठी हानेर होस् कि त्यसलाई लगेर हालिहाल्नु पर्यो खोरमा।
कस्तो कडा यस समाजलाई भड्काउने फिल्म। अहिलेका सांसदहरू जो चाहिँ तपाईँको यस्ता फिल्महरू बनाउनको लागि रोक्नुपर्छ भनेर लागिरहनु भयो नि त, अब उहाँ सांसदहरू प्लस जनताहरूलाई चाहिँ कसरी तपाईँले भन्न चाहनुहुन्छ कि लाली बजार फिल्मको बारेमा चाहिँ?
हजुर, फिल्म चल्दाखेरि हाम्रो छोराछोरीहरू बिग्रे, हाम्रो दाजुभाइ बिग्रे, हाम्रो दिदीबहिनी बिग्रे। चाहिँदो फिल्म चलाउनु, फिल्म नेपालमा नचलाउनु भने होइन, चलाउनुहोस्। यो फिल्मले कति असर परेको छ त्यो विषयले चलाउनु भन्ने खोजेँ क्या। जसले नराम्रो फिल्म बनाउँछ, जसले सामाजिक सञ्जालबाट जसले होस् नै बोल्छ, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ। चाहिँदो कुरामा नचाहिँदो कुरामा जस्तो यो फिल्म नीति नियम बनेपछि हाम्रो देशमा अनि त्यहाँबाट हाम्रो देशमा अलिकति नियम कानुन अलिकति कडा हुन्छ।
भन्नाले नीति नियमै बनाइदिनु पर्यो, कडा हुन्छ।
नियम कानुन भनेको मैले भने नि, बुझ्नेलाई थाहा हुन्छ, नबुझ्नेलाई थाहा हुँदैन, हो कि होइन?
हो,
हामी के यो फिल्मको प्रचारमा बसेको जस्तो खोइ आज 3-4 महिना 3 महिना भइसक्यो, अहिलेसम्म खोइ त यो फिल्मको विषयमा खोइ बोले कि हामी प्रचार गर्नु बस्यो यहाँ फिल्ममा?
त्यही त। तपाईँको फिल्ममा बारेमा बोल्ने मान्छे कोही पनि छैन के।
कस्तो कोही छैन भने तपाईँ फिल्म हेर्ने पनि कोही छैन भन्नु न, के कुरा गर्नुहुन्छ तपाईँ?
फिल्म हेर्नु त लाइनको लाइन छन्, तर तपाईँहरूको पक्षमा बोल्ने हुनुहुन्न के।
अनि तपाईँ अन्त के कुरा गर्नुहुन्छ पत्रकारजी? यहाँ सुन्नु, ए पत्रकारजी यहाँ सुन्नु, हामी यहाँ हजारौँ मान्छे छौँ नि, जति फिल्म हेरेको छ नि यो मान्छे सबैलाई बाधा पर्छ यो फिल्म हेर्ने।
यसको विरुद्धमा बोल्ने एकजना मात्रै हुनुहुन्छ, डाक्टर रोशनी नेपाली।
एकजना होइन, हामी छौँ नि, के हामीलाई देख्नु भएन? हामी बोलिरहेको देख्नु भएन कि एकजना देख्नुभयो तपाईँले? तपाईँले एकजना नभन्नुहोस् है, हामी यहाँ लाखौँ मान्छे छौँ, 3 करोड मान्छे छौँ हामी, थाहा पाउनुभयो?
तपाईँहरूको पछाडि देखिनेमा मात्र तपाईँहरू हुनुहुन्छ अहिले, होइन?
हामी 3 करोड मान्छे छौँ, हेर्दाखेरि एकजना निस्क्यो हामी, थाहा पाउनुभयो? हामीले यो फिल्म नचलाउनु भन्दाखेरि नचलाउनु भनेपछि नचलाउनु नचलाउनु, युट्युबमाबाट बन्द गरिदिनुहोस्, यो फिल्म चलाएर हामीलाई यति असर पर्छ, हाम्रो छोराछोरीदेखिबाट होइन, हाम्रो बालबच्चादेखि छोराछोरीदेखिबाट हाम्रो फ्यामिली परिवारलाईसम्म असर पर्छ। भोलि किन वादी समूहलाई मात्रै होइन, भोलि मैले भने नि हरेक समुदायलाई मानिसहरूलाई सबलाई बाधा पर्छ कि मानिसै हुनु भएन होइन, मानिस भएपछि मानिसहरूलाई सबलाई बाधा पर्छ यो फिल्मले भनेको छु।
हरेक समुदाय। ल हस्,
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।